यो त एकदम राम्रो हो। अनि यसले चाहिँ जस बिचका बिचौलियाहरूको चाहिँ अन्त्य हुन्छ कि जस्तो मलाई लाग्छ। यो बिचमा घुसपेट हुने, त्यसपछि अर्को ट्रायलमा कसरी हुन्छ फेल गराउने एउटा उद्देश्य हुन्छ। त्यसपछि चाहिँ यो भित्रको आपसी सेटिङमा चाहिँ लाइसेन्सहरू बाँड्ने अथवा बिक्री गर्ने नै भनौँ, यो यस्तो प्रवृत्तिको चाहिँ अन्त्य हुन्छ कि जस्तो मलाई लाग्छ। सायद यो चाहिँ लागु भयो भने चाहिँ एकदम युवाहरू, हामी जस्तो युवाहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ।
अब मलाई चाहिँ के लाग्छ भने अब मैले लाइसेन्स ल्याएको चाहिँ लगभग 10 वर्ष नै भइसक्यो। अब हामीले चाहिँ 8मा नै घुमाएको हो त्यतिखेर। त्यही भएर यो अब 8मै पास गर्न नसक्ने भन्ने पनि छैन। जो राम्रो छ कन्फिडेन्टली लाइसेन्स अब ट्रायल दिन सक्छ उसले त पास अभियसली गरिहाल्छ नै। अब 17मा नै पास गर्नुपर्ने भन्ने त्यस्तो भइहाल्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन, किनकि अब 8मा पनि सबैले अहिलेसम्म जसले लाइसेन्स लिइरहनु भएको छ उहाँहरूले त 8मा घुमाएर नै लेख्नु भएको हो। अब यति 8मा नै घुमाउँदा पनि त मान्छेहरूले अब एक्सिडेन्टहरू त भइरहेको छ होइन, त्यति राम्रो छैन। अझै अब त्यो अब समग्रमा भन्ने हो भने त यहाँ 8मा नघुमाउँदाकन बाहिरबाट पनि मान्छेहरूले लाइसेन्स लिन्छन्। अब यस्तो छ देशको स्थिति, त्यो त तपाईँहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ।
हाम्रो पालामा चाहिँ यल थियो, त्यतिखेर अलि नियम पनि कडा नै थियो। ट्रायल दिनलाई अब भनौँ न अलिकति सानो मिस्टेक भयो भने आउट गरिदिने। त्यसको तुलनामा अहिले आएको 8 एक दुईचोटि अब खुट्टा टेक्दाखेरि पनि अहिले चाहिँ सहज दिनुभएको छ। पहिलाको तुलनामा अहिले धेरै सहज हो।
मलाई चाहिँ पहिलाभन्दा धेरै ठिक लाग्यो। अब मान्छेले कस्तो कन्फिडेन्ट होइन, एक खालको अब म निकाल्छु भनेर आइरहेको हुन्छ, सामान्य हो नि त। खुट्टा झार्नु भनेको ठुलो कुरो होइन नि त, रोडमा पनि टेक्न पाइन्छ, सामान्य कुरो हो। सामान्य कुरोले गर्दा चाहिँ मान्छेहरूले 2 महिना 3 महिना लस भयो नि त। मलाई चाहिँ यो धेरै ठिक लाग्यो, यो गरेको व्यवस्था ठिक लाग्यो। अब लागु चाहिँ हुनु नहुनु, पहिला पनि यस्तो कुरा आएको थियो नि त, पहिला पनि लागु हुन सकेन, अब अहिले पनि लागु भयो भने चाहिँ धेरै ठिक हो। जे होस् सर्वसाधारणले धेरै सहज पाउँछन् मेरो विचारमा।
सवारी लाइसेन्स लिने नियम चाहिँ पहिला पनि कडै थियो, हेर्नुहोस् है। कडा भयो कि मलाई राम्रो लाग्छ, किनभने अब ज्यानको सवाल हुन्छ यसमा, आफ्नो पनि ज्यानको कुरा हुन्छ, अरू बाहिर सडकमा हिँड्नेको पनि ज्यानको सवाल हुन्छ। हाम्रो देशमा अहिले लाइसेन्स दिने चाहिँ नियम चाहिँ ज्यादै फितलो छ, कडा छैन। यो एकदमै कडा गर्नुपर्छ। पहिला लाइसेन्स लिँदाखेरि हामीले 36 सालमा लाइसेन्स लिँदाखेरि तैँले सडकमा चाहिँ नि हिँडिराखेको एउटा मुसा पनि मार्न पाउँदैनस् तैँले त यति भनेर चाहिँ त्यति कन्फिडेन्सको इन्टरभ्यू चाहिँ नि हुन्थ्यो।